ए म त यहाँ छातीमा लगाएर हिँड्दैछु ट्याकी। ए अँ
हो।
अनि भोट कसरी हाल्नुभयो, केमा हाल्नुभयो?
घन्टीमा।
घन्टीमा हाल्नुभयो?
हौ।
साँच्चै हाल्नुभयो?
साँच्ची हो, के नाट्नु।
ल बधाई छ बा।
ल। हो।
हजुरको शुभ नाम?
मेरो हरि घिमिरे।
गोठालो भइरहनु भयो?
गोठालो। अनि के छ अनि
के छ हजुरले चाहिँ भोट केमा हाल्नुभयो?
घन्टी घन्टी।
घन्टी सबै अहिले त घन्टी हो।
किन अकमकाउनु भएको तपाईँ? हेलो साथीहरू नमस्ते, अनि स्वागत छ फेरि पनि हजुरहरू सबैजनालाई विशाली भ्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु है। अनि धेरै दिनपछि फेरि भ्लग गर्न गइरहेको छु साथीहरू। अनि धेरै दिन भयो थियो भ्लग नगरेको। अनि चुनावी माहौल थियो, तपाईँहरू सबैलाई थाहा नै छ। चुनावी माहौलमा एक अलिअलि भए पनि बिजी भयो है। मैले आफ्नो इच्छाको काम गरेँ, आफूले मनले चाहेको व्यक्तिगत हिसाबले कहाँ कसरी कसरी हुन्छ, कति सके जति मैले आफूले सके जति काम गरेँ होइन। अब त्यही हो, अब सबैजना खुसी हुनुहुन्छ होला नेपालीभरि होइन। मलाई जबसम्म लाग्छ नेपाल चाहिँ अहिले हाँसेको जस्तो लाग्छ। नेपाल चाहिँ एउटा एकदम हुन्छ नि एउटा खुसीको यात्रामा छ जस्तो लाग्छ है। ठिकै छ साथीहरू, त्यो कुराहरू छोडिदिनु होइन। अनि अब त्यही हो, ब्याक टु नर्मल लाइफ है। के गर्ने अब, यस्तै छ गाउँले जीवन होइन। र अनि आज चाहिँ म गोर्खा जाँदैछु साथीहरू होइन, कुनै कामले। अब के कामले जाँदैछु, किन जाँदैछु भन्ने कुरो म हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अहिले भनिदिइहाल्यो भने तपाईँहरूलाई त्यो मजा आउँदैन होइन। त्यसको लागि तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि त्यही हो, मैले टक्क ब्यागहरू सबै यहाँ रेडी गरिसकेँ। अब चाहिँ म निस्किनु लाग्यो है। त्यही हो, अब सायद त्यही हो कि गएर फेरि एक्लै भइन्छ होला। चिप्लेटीमा गएर कोही भेटियो भने सँगै लिएर जान्छु, नत्र भने एक्लै भए पनि जान्छु होइन। अनि म आज जान्छु गोर्खा। गोर्खा गएर चाहिँ बेलुका फर्किँदा सायद ढिलै हुन्छ होला, राति पर्छ होला, 1 बजिसकेको छ होइन। अनि त्यही हो साथीहरू, अब बाटोमा गएर भेटौँ होइन, के कुरा हुन्छ, कस्तो हुन्छ, किन जाँदैछु भन्ने कुराहरू म बिस्तारै तपाईँहरूलाई भन्छु होइन, त्यहाँ गएर देखाउँछु। मेरो अब एउटा मनको हिसाबले किन जाँदैछु भन्ने कुराहरू म तपाईँहरूलाई खुलाइहाल्छु एकछिनमा होइन, तपाईँहरूले देखिहाल्नुहुन्छ होइन। अनि त्यही हो साथीहरू, अब चाहिँ म निस्किन्छु होइन। अब टक्क रेडी भइसक्यो, अब चाहिँ म निस्किन्छु है। अनि दिन चाहिँ अलिकति घुर्मिलो भएको छ, पानी नपरेको भएर अलिकति चाहिँ धमिलो धमिलो भएको छ। ठिक छ साथीहरू, अब निस्क्यौँ, बाटोतिर गएर भेटौँ है त। ल ल त साथीहरू, अहिले चाहिँ म चट्टै निस्किसकेँ होइन। अनि त्यही हो, अब चिप्लेटीमा सायद कोही भेटिन्छ भने ठिक छ, नत्र भने एक्लै भए नि गइन्छ है। मेरो फेरि यस्तो छ, भरे फर्किने स्योर छैन होइन, भर छैन, म भरे बस्न पनि सक्छु उतैतिर होइन। त्यही भएर सायद म एक्लै जान्छु होला है। अनि केही छैन, अब एक्लै भए नि गइन्छ, म एक्लै भएर फर्किनेवाला चाहिँ होइन है। देख्छ बिस्तारै जाउँ, चिप्लेटीमा एकछिन बस्छु, थोरै काम छ, त्यसपछि म निस्किन्छु है त। हाम्रो गाउँको बाटो चाहिँ यस्तै छ, हेर्नुहोस् है। अब यो बाटो पनि बिस्तारै बन्छ होला। देशी बनेपछि त यही देशमा त पर्छ होला नि होइन रे गाउँको रोड पनि। हाँसो मजा गरेको है यो चाहिँ। फेरि अलिकति इन्ट्रेस्टिङ पनि हुनु पऱ्यो नि त भ्लग बनाएपछि होइन। अब त्यही खालि त्यही देशको बारेमा यताउता राजनीतिको बारेमा मात्रै कुरा गरेर त भएन, यसो अब इन्टरटेनमेन्ट पनि दिनु पऱ्यो होइन तपाईँहरूलाई। This is transmitter चोक है, यो चाहिँ ट्रान्समिटर चोक हो। अनि यसको नाम चाहिँ मैले नै आफूले राखेको है। अनि this way to भत्सेक, अनि यताबाट खप्टे झक्रे यता कल्दुक जान्छ, यताबाट हाम्रो गाउँ जाने भयो ठोटनेरी। अनि ठोटनेरी मगर हुँदै जौबारी लाङदी हुँदै जौबारी पुगिन्छ। यो बाटो चाहिँ हाम्रो भत्सेक सरी चिप्लेटी हुँदै यता चिलाउँदै 12 किलो जाने बाटो हो। अनि मलाई आज चाहिँ यही बाटो जानुपर्छ, किनभने म गोर्खा जाँदैछु। गोर्खा जानलाई म 12 किलो पुग्छु, त्यसपछि चाहिँ चट्ट गोर्खा पुग्छु। अब हेरौँ मैले आफूले चाहेको कुरा आज पुरा गर्न सक्छु या सक्दिनँ है। त्यसको लागि भने हजुरहरूले भिडियो अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला। चिसो चिसो छ है त्यही पनि हाम्रो गोर्खामा। अनि जहाँ त्यही हो, अहिले यस्तो रातो रातो गुराँस फुलेको छ है। तपाईँहरू सबैजना चाहिँ आएर भिजिट गरिदिनु होला, गुराँसलाई टक्क टिकटक बनाइदिनु होला है। अनि नेम त मैले भनिसकेँ होइन। अनि this is Chipleti बजार है, सुनसान छ। अस्ति चुनावको माहौलतिर खुब भिडभाड भएको थियो यहाँ है। मैले त्यो बेलामा बिजीको व्यस्तताको कारण अनि भिडियोहरू बनाएन होइन। कस्तो मिलेछ त भने के? ए म त यहाँ छातीमा लगाएर हिँड्दैछु ट्याकी। ए अँ हो र? हजुर हजुर। अँ हजुर हजुर, कहाँ हुनुहुन्छ अहिले तपाईँको छोरा?
अनि मेरो छोरा हिजो उहीँ गोर्खा गएको थियो, काठमाडौँमा बस्छ सामाकोसीमा।
अँ हजुर हजुर।
अनि हिजो त्यहीँ गोर्खामा गएर बसेर लान्छु भनेर नि आएको थियो।
अँ अँ
बेलुका फर्किएछ, मम्मी सकिएन, अब भोलि दिनभरि लगाइने भयो, म त अहिले 4 बजे फर्क्छु भनेर फर्क्यो।
अँ ए अहिले चाहिँ काठमाडौँ गइसक्नुभयो?
हजुर,
ए ए
हिजो हिजो गएको।
ए यस्तो यस्तो हुन्छ दिदी, एक्लैको होस् अथवा सही होस्, तर जित जहिले पनि सत्यकै हुन्छ।
हजुर, हो त नि,
त्यो किन एक्लै नहोस्, म पनि चिप्लेटीमा एक्लै बसेँ दिदी।
हो त नि, एक्लै बस्दा त नि सानो।
ल म तपाईँको छोरासँग नम्बर छ छोराको, मलाई छोराको अँ
हजुर, मेरो छोराको छ खाना त यहाँ छैन कि बाबु।
अहिले चाहिँ हर्मी जान लाग्नु भएको?
हजुर,
ए
आँखा बिरामी भएर त्यही भएर अनि बाबुले यहीँ ल्याएर नि गोर्खा छोडेर म गोर्खा जान्छु मम्मी भनेर त फेरि तिन चुला हुन्छ भनेर बुवाले गाली गर्नुभयो।
ए ए अँ अँ हजुर हजुर।
अनि त्यहाँदेखि फेरि म चाहिँ आइनँ, बाबुहरू उतरी गए।
ए ए ए ए ए अँ अँ ठिक हो, त्यस्तै हुनुपर्छ दिदी, गलत गर्नुहुन्न नेपाल।
त्यही त नि, गलत गरे भए हिर्काउँथ्यो होला।
हजुर हजुर।
अब यति यति भयो त तपाईँहरूले कहाँ चाहिँ के चाहिँ किन दिनुहुन्छ त बढी?
अँ
भोटमा हालिदिँदा नि तपाईँहरूलाई सामान बढी किन दिने भनेर टिप्पा लिँदैछ क्या।
अँ अँ नेपाल कानुनभन्दा ठुलो कोही छैनन् दिदी,
यदि मेरो खटेर अर्काको भनेपछि एक रत्ती नचाहिने।
सत्यमा हिँड्नुपर्छ।
त्यहाँ त सबै टुक्का नबोलेका अरे पछि त।
तपाईँको छोराको योगदान देशले सम्झिरहन्छन् दिदी।
होइन, हजुरले मलाई नम्बर लिनुहुन्छ भने नि लिनु।
ल ल ल ल, म अहिले हेर्छु, रहेछ भने म आफै चिनजान गर्छु। कति उमेरको हुनुहुन्छ तपाईँको छोरा?
मेरो बाबु त अहिले 53 सालको हो है,
ए मभन्दा दाइ हुनुहुँदो रहेछ। ए ल ठिकै छ ठिकै छ।
55 सालको हो कि 53 सालको हो के हो?
ए भनेपछि हामी दोमाल सेमाल रहेछ दिदी। ल म चिनजान गर्छु पछि, अब एउटै पालिकाको मान्छे हामी, पछि यताउता भेटघाट भयो भने। म नि काठमाडौँतिर बस्थेँ पहिला, अनि अहिले त म गाउँतिर बसिरहेको छु दिदी।
अहिले कता बस्नुहुन्छ? ए यहीँ उसमै बस्नुहुन्छ?
हजुर ठोटनेरी नै छु। हजुर ठोटनेरी ठोटनेरी।
कहाँ अरे घर? छोप्ने।
हजुर हजुर। कोही चिन्नुहुन्छ त्यताको? ठोटनेरीको कोही चिन्नु भएको त?
बुढोले त चिन्नुहुन्छ होला, मलाई चाहिँ चिन्दैन भन्नु त न।
ए मलाई त कहाँ चिन्नु भन्ने। तपाईँको हस्बेन्डको नाम चाहिँ के हो?
मेरो त हामी त भट्ट हो,
ए छोराको सचिन, अनि हजुरको बुढोको नाम?
भैरव।
ल ल ल, म अब उता आयो भने पस्छु नि दिदी है, चिया खुवाउनुहुन्छ होला नि?
हस् हस्।
दिदी उता आयो भने पस्छु, चिया खुवाउँछु भन्नुहुन्छ होला नि?
हजुर, खुवाउँछ नि, किन नखुवाउने, किन नखुवाउने?
चिया खुवाउनुहुन्छ? ए ल ल ठिक छ ठिक छ ल।
खानै खाम्ला नि।
हस् हस् भइहाल्यो नि। ल त साथीहरू एक साग भात बाँकी अब। रमाइलो भयो। मलाई पनि एक्लै जानलाई बोर भइरहेको थिएँ, अनि यस्तो बेलामा कोही हिँड्दैनन् दिदी है।
हजुर, हस्,
ल खाना जाऊँ भन्यो भने, ल यस्तो जाऊँ भन्यो भने सबै आउँछन्। अब यस्तो यस्तो काममा कोही हिँड्दैनन्।
त्यही त।
अब तपाईँ भेटियो खुसी लाग्यो, मलाई पनि साथी भयो नि त है।
हजुर,
म चाहिँ अब यताबाट जानुपर्ने थियो। अब दिदीको कुराले मन जित्यो, दिदीसँग धेरै कुराहरू भयो, त्यही भएर म पनि हर्मी हुँदै जाँदैछु। म उतैबाट दिदी तल झर्छु कि त्यो बाटो हुँदै।
हो।
मलाई चाहिँ अलिक बाटो त उस्तै उस्तै होला हुन त।
El ritmo suena, can you feel? Move your body, it's so real. Vuélvete loco, don't stop now. See.
मान्छेले धेरै नै अति नै गरेका जनताले त।
बुझेँ, अहिले चाहिँ बुझेँ भनौँ न। हजुर हजुर। अब दिदी अब हामीले साथ
अब चाहिँ के गर्नुपर्छ भने यो जनताबाट कसरी हुन्छ यो सबैलाई है, मान्छेलाई सुविधा गऱ्यो भने त।
हजुर अब यस्तो हो दिदी, उहाँहरूले त्यसो गर्नुहुन्न। अब चाहिँ हामी पक्षमा थियौँ नि जति जनता
हजुर।
सबै विपक्षमा जानुपर्छ। अब त पुच्छर खेद्नुपर्छ दिदी।
त्यही त नि,
अब चाहिँ हामीलाई यो ठाउँमा यस्तो चाहियो भनेर सबैले आवाज उठाउनुपर्छ।
त्यही त नि,
तपाईँलाई हामीले जिताएर पठाएको, हामीलाई यस्तो चाहियो भन्छ भने तपाईँले यसो गरेर चाहिँ अब हामीले चाहिँ आफू हाम्रो हकको जुन हकको मत दियौँ नि, हामीले भोट दियो नि, त्यो भोटको चाहिँ हामीले चुक्ता गर्नु पऱ्यो नि।
हो नि, हो त,
5 वर्षसम्म त पछि खेद्ने दिदी। अब बुझ्नु कुरा बुझ्नुभयो?
हो नि, त्यही त हाम्रो सानो त्यही भन्छ।
अँ
अब फेरि गरेन भने फेरि उनीहरूलाई कसले दिन्छ र?
हो नि, हो नि, अब गर्छन् नै दिदी। ल यस्तो रमाइलो भयो गाई, यस्तो रमाइलो भयो है, ठ्याक्कै हाम्रै समर्थनको दिदी पऱ्यो।
रमाइलो नि रमाइलो मेरो काम त हो।
म त स्वतन्त्र हो दिदी।
हजुर,
अब भोलिदेखि जुन समर्थनमा हिँडेको थियो नि त्यो पार्टी छोडिदिन्छु, म विपक्षमा जान्छु दिदी।
हो,
विपक्षमा गएर चाहिँ म चाहिँ फेरि विरोध गर्नु पऱ्यो नि त, यो ठाउँमा यो गर्नु पऱ्यो, यो ठाउँमा यो गर्नु पऱ्यो, आवाज उठाउनु पऱ्यो नि त। आफ्नो गाउँठाउँमा आफ्नो निर्वाचितको हामीले चाहिँ कुरा राख्नु पऱ्यो, हो कि भन्नुहोस् त।
त्यही त, हो एकदम।
हेर तपाईँ र म त सानोतिनो नेतै भयो नि दिदी आज।
हो त, भन्नु मैले ए हजुर पनि त्यहाँ एक्लै है, जे भने बाबु म त छोरै भन्छु।
हो नि त, छोरै भन्नु न। हजुर हजुर, छोरै हो, तपाईँको छोराकै छोराको म। अब तपाईँ र मेरो भाषण त दिदी कुरा संवाद त जुन तपाईँ र मेरो बिच संवाद भयो नि त्यो त नेताहरू बिचको जस्तो भयो नि है।
हजुर हजुर हजुर, कति खुसी।
अझै यता मल बोक्ने कार्यक्रम सुरु भइरहेछ। जय नेपाल, जय नेपाल।
तर फेरि सबै अब कोही केहीमा छन् अनि त्यसमा मात्रै हेर्दाखेरि मान्छेले तर अलि अर्कै रूपले हेरे हुँदो रहेछ कि फेरि।
हजुर
तर जित्यो अहिले त तिनै मान्छेहरू लुत्रुक्क परेछन्, लुत्रुक्क परेछन्।
हजुर, यत्रो मुख है।
जाडो यात्रा त्यहीँ भोट हाल्न जाँदाखेरि नि बाबुले त्यो झुन्डा, त्यो कार झुन्डा भयो, यसको उनीहरूको भोट चाहिँ अब आउँदैन भनेर त्यही भोटमै कति त भोट हाल्न जाँदैन हेरी यत्रै अनुहार बनाएको।
हजुर हजुर हजुर,
अहिले त ती मान्छेहरू त अहिले त अनुहार देखाउनै आएन।
अँ
धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, जानु है त।
हस् हस्, मेरो नि आइपुगिहाल्यो अब होइन।
म यताबाट झर्छु।
हस् हस्, त्यहाँ माथि जानु पाएँ है, जानु।
ल बाई बाई। होइन म पछि आउँछु दिदी, उता के अरे गोरे आएको बेलामा तपाईँको घर पस्छु।
हस्
तपाईँको कुरा एकदम चित्त बुझेँ, खुसी लाग्यो है।
हस् हस् हस्, ल, हस् हस् हस्, ल ल बाई।
म उताबाट जाने मान्छे यतैबाट आएँ। ल बाई बाई दिदी, जय नेपाल है त। ल गएँ ल। अझै मन पऱ्यो है गाइस, यस्तो रमाइलो कुरा भयो। यस्तो के सोचेर हिँड्ने हुन्थ्यो है, के भइदियो क्या आज। क्या मजाले कुरा बोल्नु पऱ्यो, यस्तो कुराहरू सेयर गर्नुभयो कि होइन। मैले चाहिँ अलि तपाईँको मन चोरेर सोधेको कि तपाईँले चाहिँ केलाई भोट हाल्नुभयो होइन, के भनेको दिदीले यस्तोसँग कुरा गर्नुभयो, ठिक लाग्यो, एकदम खुसी लाग्यो। सिरियसली यार, यस्तै मान्छेहरू भेट्यो भने म त कति खुसी हुने होला गाइस। माथि चाहिँ के भइरहेछ, साडी लगाएर तिजको तयारी हो त होइन होला, तिज त आउनु लागेन फेरि। ल ठिकै छ साथीहरू, अब चाहिँ म यहाँबाट लाग्छु। यो चाहिँ हर्मी हो ठ्याक्कै होइन, म चाहिँ उताबाट जानुपर्ने थियो। अनि ठ्याक्कै दिदीलाई चाहिँ उताबाट आउँदाखेरि म एक्लै थिएँ नि त सिप्रेबाट आउँदाखेरि, अनि यता उमा त्यो तल्लो पामभन्दा उता जङ्गलमा दिदी एक्लै हिँड्दै आइराख्नु भएको रहेछ बिचरा। अनि कहाँ पुग्ने हो दिदी भनेको चित्रे पोखरी भन्नुभयो। अनि कहाँ जान्ला बाबु भन्नुभयो। अनि म त गोर्खा जान्ला अन्त त्यसै थुम्की चोकसम्म चढ्छु भन्नुभएको थियो। अनि त्यसपछि होइन दिदी तपाईँ यताबाट जाने रहेछ, म यसरी नै जान्छु। त्यहाँ आउँदासम्म कुरा मिल्यो। त्यसपछि होइन दिदी म यसरी घुमेर जान्छु, एकछिन भयो भने ढिलो के होस्, म यसरी जान्छु भनेर चाहिँ यताबाट आएँ। जस एकदम धेरै खुसी लाग्यो दिदी र मेरो धेरै राम्रो मिठो मिठो कुराहरू भयो। अब चाहिँ बिस्तारै यात्रामा फेरि अगाडि बढ्छु। यहाँ चाहिँ अलिकति रोड पिच हुन बाँकी रहेछ भनौँ न, अलिअलि धुलो, ओहो अलिकति चाहिँ रोड पिच हुन बाँकी रहेछ यहाँ। ऊ यहाँसम्म त भएको थियो। आम्मामामा।
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes. Boom.
ल दिल्लीराम घिमिरे।
बाको शुभ नाम? के गर्दै हुनुहुन्छ?
म यस्तै गोठालो हुन्छु बाबु।
गोठालो हुनुभयो, भैँसी टन्नै पाल्नु भएको रहेछ है।
छ बाबु, छ बिचरा चाँडा छन् बा।
कतिवटा छ बा? भर्खरै चुनाव सकियो अनि के छ त चुनावको माहौल कस्तो थियो?
सकियो।
हजुरको घर चाहिँ कता हो भन्नु, परिचय दिनुहोस् सुरुमा।
घिम्रे गाउँ, सिरान्चो गाउँपालिका अन्तर्गत वडा नम्बर 3 घिम्रे गाउँ।
ओहो, अनि भोट कसरी हाल्नुभयो, केमा हाल्नुभयो?
घन्टीमा।
घन्टीमा हाल्नुभयो?
हौ।
साँच्चै हाल्नुभयो?
साँच्ची हो, के नाट्नु।
ल बधाई छ बा, राम्रो नतिजा आयो, 99.9% चाहिँ जित्न सफल भइसक्यो।
ल बाबु। आयो। भयो भयो।
अब 1% मात्रै बाँकी छ।
अँ।
अब ल बधाई छ बालाई पनि है, खुसी लाग्यो बा।
ल खुसी लाग्यो बाबु, हुन्छ।
म पनि हेर्नु त छातीमा
हो हो, ए ठिक छ ठिक छ, ल ल बाबु,
है त। ल बा, हजुरसँग भेटेर धेरै खुसी लाग्यो है बा।
ल हुन्छ बाबु, ल बाबु, ल हुन्छ बाबु।
ल म चाहिँ अब निस्किन्छु बा है। हस् ल, म उता पुग्न छ, ढिलो भएको छ है बा। ल ल,
बाबुको घर चाहिँ कहाँ?
मेरो चिप्लेटी हो छोट्नेरी।
को त अब साह्रै चिन्दिनँ, मेरो कोठा चिलाउनेमा थियो।
हजुर
हसबहादुर तामाङलाई चिन्छु, मैले पढाएको उसलाई।
हाम्रो ए फेरि हाँसबहादुर सरले चाहिँ मलाई पढाउनु भएको।
हो हो हो।
ओहो, मेरो भुपू सर पर्नुभएछ।
हो बाबु हो।
अलिकति ढिलो जन्मेँ नत्र हजुरले पढाउनु भएको। हाम्रो जनज्योति उच्च माध्यमिक विद्यालयको चाहिँ भुपू शिक्षक हुनुहुँदो रहेछ है।
हो हो, उच्च थिएन त्यो बेला मैले पढाउँदा थिएन।
इच्छा थिएन, हाम्रो भुपू शिक्षक पर्नुभएछ उहाँ।
हो।
हजुरको शुभ नाम?
मेरो हरि घिमिरे।
गोठालो भइरहनु भयो।
गोठालो। अनि के छ
के छ हजुरले चाहिँ भोट केमा हाल्नुभयो?
घन्टी घन्टी।
घन्टी सबै अहिले त घन्टी हो।
किन अकमकाउनु भएको तपाईँ? घन्टी भएर किन अकमकाउनु भएको?
अकमकाएकै होइन, सब घन्टीमा।
ए भगवान्, आज क्या भएको, आज यस्तो दिन भयो हे भगवान्। ल खुसी लाग्यो है बाहरू भेटेर।
यो देशै यस्तै भयो।
म निस्केँ है बा। ल हस् हस् बा, हस् ल ल।
ल घन्टीमा ल। हाम्रो त अब।
त्यहाँ बाहरू पुरै गोठालो, बाई बाई है त। ल अब विजय जुलुसमा भेटौँ है हामी। धेरै खुसी लाग्यो साथीहरू, बाहरू पुरै यस्तो रमाइलो कुरा गर्नुभयो। एकछिन भयो नि हल्का बसेको ठ्याक्कै उनीहरू गोठालो भइराख्नु भएको रहेछ। अनि आउनुभयो, के छ कहाँ जान्ला बाबु भनेर सोध्नुभयो। म यसरी जान्ला बा भनेको। खुसीले त उनीहरूले त आफ्नो विचार यस्तो व्यक्त गर्नुभयो कि मैले पनि हल्का दिएँ, रमाइलो हल्का। त्यही हो, अब चाहिँ यो बाटो अलिकति घुमाएर पर्ने रहेछ। अब चाहिँ सरासर जान्छु म गोर्खातिर है।
Static hum invades my veins marrow. Lights flicker, shadows stretch narrow. Hands move distorted in the blurred pain.
ल साथीहरू, फाइनली म चाहिँ गोर्खा बजार आइपुगेँ। अनि I got wrong information है। म चाहिँ 2 नम्बर क्षेत्रको मतगणना तल नगरपालिकामा भएको रहेछ। म चाहिँ यता जिल्ला प्रशासन कार्यालयतिर आएको। म फेरि यो शहीद स्मृति गेटबाट तलतिर जाँदैछु नगरपालिकातिर है। मैले उल्टो सुनेको रहेछु, सरी। अब सकिन सकिन लाग्छ है। त्यही आजको विशेष भनेको नै यही उमै आएको हो, म चाहिँ मतगणना भएको ठाउँमै आएको हो। अनि यसो के छ कसो छ माहौलहरू बुझ्नलाई है। लगभग अब हाम्रो क्षेत्र नम्बरबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार कविन्द्र बुर्लाकोटीज्यूले चाहिँ जितिसक्नु भइसकेको छ है। अब 3टा वडाको बाँकी रहेछ गर्नलाई। त्यही अब म नगरपालिकातिर जाँदैछु। अब त्यहाँको कस्तो छ माहौल यसो हेरौँ गएर। एउटा लाजै मर्दो कुरो छ साथीहरू, गोर्खा बजारमा अहिले गनी गनी कतिचोटि 5 चोटि भयो होला क्या आएको। तल उता 12 किलोबाटै जान्छु नि त म उतातिर गोर्खातिर, उता काठमाडौँ चितवन जाँदाखेरि 12 किलोबाट जाने, यता आउने नै थिएन क्या। यता आएको भनेको त्यही नागरिकता बनाउन आएको, अनि त्यस्तो कामहरू मात्रै आएको थिएँ क्या, खासै आएकै थिएन। यता अब कस्तो छ माहौल हेर्न जाउँ चट्ट लाएर। एनपी गोर्खा हस्पिटल पनि बबाल ठुलो बनाएर रहेछ है। गोर्खा बजारै हो, गोर्खा बजार खतरै छ। गोर्खा बजार छन चाहिँ अब सबै म पनि घुमेको छैन। यता कति घुम्ने ठाउँहरू छ है, यता दरबारहरू छ, कालिकाहरू छ, कहीँ गएकै छैन क्या अहिलेसम्म म। कहाँ हो नगरपालिकै तल भएको जस्तो लाग्छ मलाई। दिदी, ओ दिदी, नगरपालिका कता हो? नगरपालिका, नगरपालिका तल हो है। Okay okay,
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything.
होइन कहाँ हो है? यो चाहिँ कहाँ यो भयो जस्तो लाग्थ्यो कि जाँदाखेरि देखे जस्तो लाग्थ्यो, आइपुग्दैन त है। ए यहाँबाट तल रहेछ है। This way to बा।
र्यालीमा क्या हो तिरपल तिरपल दाजुहरू, अब नियम कडा बन्दैछ है, सुध्रिन पर्यो। जाँदैछु नगरपालिकातर्फ, त्यहाँको यसो माहौलहरू के रहेछ कसो रहेछ है हेरौँ गएर। नगरपालिका जाने बाटो नै खतरा रहेछ यहाँ भन्ने कहाँबाट उँभो लाग्छ त हौ। नगरपालिका जाने बाटो नै अफरोड रहेछ यहाँ, बडाङ बुडुङ तिरपल तिरपल छ यहाँ, चलपल फेरि छुट्टै। त्यही विजय र्याली चाहिँ नहुने कुरो भयो। अनि अब त्यहाँ कस्तो छ माहौल हेरौँ गएर है, यसो हेरिदिउँ गएर। ए ल फाइनली आइपुगेँ म नगरपालिकामा। अब यहाँको म चलपल सट्ट हेरौँ है त। ल साथीहरू, अहिले चाहिँ हामी क्षेत्र नम्बर 2 का गोर्खा क्षेत्र नम्बर 2 का नवनिर्वाचित बुर्लाकोटी सरलाई हामी बधाई दिन जाँदैछौँ है। यहीँ हुनुहुन्छ है ठ्याक्कै यहाँनिर। अब अहिले रिजल्ट आउन अझै टाइम लाग्ने भयो, त्यही भएर चाहिँ अब हामी बधाई दिएर चाहिँ र्याली हुँदैन, निस्किने कुरा गर्दैछौँ। ल हुनुहुन्छ है। अहिले यहाँ बजारमा भेटघाट गर्दै हुनुहुँदो रहेछ। जाउँ हिँड्नु नि त अगाडि।
फोटो भिडियो है, फोटो भिडियो ट्याक्क आउने रे।
हुनुहुन्छ उहाँ चाहिँ। के छ त, ठिक छ नि? दाइलाई चाहिँ मैले भर्खरै चिनेँ है, खुसी लाग्यो।
ए हो, ल भाइ, ल thank you.
बधाई छ दाइ है। हाम्रो नयाँ के छ अब नयाँ प्रोजेक्ट?
ठिक छ भाइ, अब एउटा ढुङ्गे देउराली भन्ने छ अब।
ढुङ्गे देउराली हाम्रो सुरज दाईहरूको होइन त?
होइन, अब मेरो नेक्स्ट प्रोजेक्ट
नाइ सुरज दाई पनि हुनुहुन्छ नि त हाम्रो उता ठुल्छोरा सुरज दाई।
छैन अहिले, अब जोडिन्छ अब।
ए मैले फोटोमा देखेको थिएँ कि।
ए जोडिन्छ ल भाइ।
ए ल एकदम चिनजान भयो, खुसी लाग्यो दाइ है। के छ होम, किन पछाडि पछाडि?
यो परिवर्तन सबैको
कति माया लाग्यो, कति माया लाग्यो।
अब कति हालेको छ, 50 लाखले हालेको छ कि 60 लाखले हालेको छ, 70 लाखले हालेको छ,
महत्त्वपूर्ण पदमा हुनुहुन्छ, तपाईँले चाहेर गर्न सक्ने धेरै काम छ। हामीलाई चाहिँ त्यसमा गौरव छ। तपाईँको छिमेकी साथी आफ्ना उम्मेदवार यति हुँदा हुँदै पनि हामीलाई चाहिँ हामी
अहिले चाहिँ यहाँ फोटो खिच्नलाई उ भइरहेछ है, भिड लागिरहेछ है। शुभ नाम के हजुरको?
भरत भट्ट।
विशाले भ्लगमा आउँछ है, मेरो भ्लग छ कि विशाले भ्लग, त्यसमा आउँछ ल।
हजुर हजुर हजुर, ए हस् हस् हस्।
म चाहिँ उता सिरानचोकदेखि आएको अहिले।
ए सिरानचोकबाट?
हजुर हजुर, ल है, सब्सक्राइब गर्नु पऱ्यो ल है।
ए हो, हस्, ओके Okay okay okay.
हाम्रै गोर्खातिरै बनाउँछ कि अन्त जान्छ?
मैले गोर्खाकै गाउँघरकै बनाइरहेको छु अहिले चाहिँ।
ए हो,
हजुर हजुर है, लभली सपोर्ट गर्नु पऱ्यो।
हामी एकदम
हाम्रो पनि
ल खोजिदिएछु यहाँ, सब्सक्राइब गरिहाल्नु त अहिले भर्खरै।
रासोपाको लागि त हामी
ल यहाँ मैले उ गर्दैछु क्या, अपडेट गर्दैछु है।
ल हस् हस्, ल हस् हस्, ओके ओके। यहाँ लाइन लागिरहेको छ है अहिले चाहिँ।
विशाल गुरुङ छ, विशाल भ्लग।
विशाले भ्लग छ
के भलको
ए भ्लग।
विशाले भ्लग है। यसो हल्का चलफल झन् त फेरि हेर्नुहोस् त, हेर्नु। ए भिडियो भइरहेछ सर यहाँ चाहिँ।
ए ल
ल तपाईँले दुई शब्द बोल्नुपर्छ अहिले।
बोलिरहेको छु नि।
ल अब यहाँ चाहिँ तपाईँले अब बधाई पाइहाल्नु भयो, अब हामीलाई पनि बधाई दिनु पऱ्यो नि त, भोट दिने मान्छेलाई पनि होइन।
हो,
ल गोर्खाको क्षेत्रमा 2 को सबैजनालाई चाहिँ बधाई दिनुहोस् अब हजुरले। हजुर जस्तो उम्मेदवार पाउनु भएको हामीले होइन।
एकदम एकदम धन्यवाद छ। अहिले जुन हिसाबको उत्साहजनक चुनावी परिणाम आएको छ, गोर्खा क्षेत्र नम्बर 2, गोर्खाको क्षेत्र नम्बर 1 मा पनि आउँदैछ र देशैभरि जुन हिसाबको उत्साहजनक परिणाम आएको छ, हामीलाई विश्वास गर्नुभएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु म।
हजुर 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 हजुर, हस्
र जुन हिसाबको अपेक्षा राखेर हामीलाई मत दिनुभएको छ, त्यो अपेक्षा पुरा गर्ने गरी काम गर्छौँ इमान्दारीपूर्वक।
हस्, हाम्रो विश्वास खेर नजाओस् होइन त, जाने छैन, नजाओस् होइन, जाने छैन, हाम्रो छैन।
हाम्रो अहिलेको पुरा प्रतिबद्धता चाहिँ इमान्दारीपूर्वक हो, जाने छैन, जाने छ, त्यो विश्वास खेर जाँदैन, हामी इमान्दारीपूर्वक काम गर्छौँ।
हस्, धन्यवाद हजुर, शुभकामना फेरि पनि हजुरलाई है त।
हस्, thank you so much, एकदम हस्, thank you, हस्, thank you.
एउटा फोटो खिचौँ न त ल। सुन, चाँडै निको हुनु त्यसको लागि, हाम्रो लागि, हजुरको लागि प्लस देशको लागि चाँडै निको हुनुहोस् ल। धन्यवाद है त। ल ल साथीहरू, भर्खरै हाम्रो भेटघाट भयो। अब त्यहाँ रिजल्ट चाहिँ एनाउन्स भएको छैन, रात पर्न लाग्यो, त्यही भएर चाहिँ अब हामी निस्किन्छौँ यहाँबाट है। अनि फर्किने म अघि आउँदा एक्लै थिएँ, फर्किने चाहिँ यता हाम्रो दाईहरू के अरे उता एयरपोर्टको सोल्टीहरू हुनुहुन्छ। ल एकदम रमाइलो भयो एकदम है। हाम्रो मेहनतको अब परिणाम आइसक्यो, अब मेहनतको प्रतीक्षा छौँ हामी, अब जितको प्रतीक्षाको प्रतिफल पाउन अझै बाँकी छ देशले होइन, नयाँ मुहार पाउनु बाँकी छ अझै। अच्छा यो अब जय विशाले ब्लग।